साथीहरू, यहाँ सम्पूर्णलाई नमस्कार, साथै स्वागत गर्न चाहन्छु। आज म एउटा एकदमै चर्चित व्यक्तिको कुराकानी गर्न आइरहेको छु, जहाँ उहाँले चाहिँ अलिकति हार्नुहुन्छ कि भन्ने जस्तो पनि देखिएको थियो, तर पछिल्लो समयमा उहाँको जित लगभग पक्कापक्की भइसकेको देखिएको छ। यहाँनिर सुनसरी क्षेत्र नम्बर 1बाट रासपालाई पछार्दै श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले चाहिँ जित्ने लगभग पक्कापक्की भइसकेको छ। अब त्यति भइरहँदाखेरि हर्क साम्पाङले एउटा पोस्ट चाहिँ हालिहाल्नु भएको छ। पोस्टमा लेख्नु भएको छ, लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु, जय माटो जय देश जय श्रम संस्कृति भनेर चाहिँ उहाँले यो पोस्ट पोस्टाउनु भएको छ। अब उहाँले यो पोस्ट हालिरहँदाखेरि लगभग 30,800 जनाले चाहिँ लाइक गर्नुभएको छ भने चाहिँ 10,800ले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसै गरी 549 जनाले चाहिँ सेयर गर्नुभएको छ। लगभग उहाँले हालेको 34 मिनटसम्म है, 34 मिनट पछिको तथ्याङ्क चाहिँ होइन, यो 34 मिनटसम्म चाहिँ त्यति भएको छ। र 10,800 जति कमेन्ट गर्नुभएको छ, उहाँमध्ये चाहिँ बालेन शाहले पनि उहाँलाई कमेन्ट गर्नुभएको छ, तपाईँलाई सधैँ माया थियो, छ र रहन्छ। त्यसै गरी अर्को पनि थप्नु भएको छ, तपाईँ र धरानलाई सधैँ माया छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यही नै हो माया सद्भाव भनेको, होइन। अब म यो विषयतिर धेरै जान सकिनँ है त। अनि अर्को एउटा पोस्ट पनि पोस्टाउनु भएको छ। अब अर्को पोस्ट चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि, अब सुशासन कायम गर्दै भ्रष्टाचार गर्न आएको भन्नेहरूसँग कसरी बहस गर्ने होला, सदनमा नि घन्टी लिएर आउने हुन्, मनी नत्र एक डोको माटो लिएर जानु पर्यो भनेर उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ एक डोको माटो लिएर जानु पर्यो, घन्टी लिएर आउलान् के भन्नुभएको छ नि, कोही सदनमा घन्टी लिएर जाने पनि होइन, माटो एक डोको लिएर जाने पनि होइन। सदनमा जाने भनेको यो दिमाग छ नि, यो दिमाग लिएर जाने हो कि सदनमा। अब यो दिमाग लिएर गइसकेपछि त्यहाँनिर राम्रो राम्रो कानुनहरू निर्माण गर्ने, विकास निर्माणका जनताहरूका लागि र यो देशका लागि चाहिँ उन्नतितिर लैजानको लागि कस्ता कस्ता नियम कानुनहरू बनाउँदा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यतातिर चाहिँ जाने हो। एक डोको माटो लिएर गएर संसद भवनमा केही पनि हुँदैन है त, पहिलो कुरा। अब हर्क दाईलाई म के भन्न चाहन्छु भने अझै पनि अरूलाई होच्याउने, अरूलाई चाहिँ गिज्याउने होइन, अरूलाई चाहिँ किन चलाउनु पर्यो बेकारमा। अब तपाईँको यही बानीले गर्दाखेरि धन्न धन्न तपाईँले हारिसक्नु भएको थियो, यो कुरा स्वीकार्नु। अझै पनि नसुध्रिने तपाईँ। हिजोको दिनमा तपाईँले कति गर्नुभयो धरानको लागि, त्यो तपाईँलाई हामी जनताले मूल्याङ्कन गर्ने कुरो हो। र आशिका तामाङले हिजोको दिनमा त्यो जेनजी आन्दोलन हुँदाखेरि त्यत्रा घाइतेहरूलाई के कति गर्नुभयो, यो देश र जनताको लागि कति लड्नुभयो, कहाँ कहाँ गएर जेलमा पनि पर्नुभयो होइन, यत्रो गरिसकेको उहाँले पनि देश र जनतालाई त माया गर्ने मान्छे हो नि त। हो, कहिलेकाहीँ मान्छे बोल्दै जाँदाखेरि टङ स्लिप हुनसक्छ, टङ स्लिप भइसकेपछि म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हो भनेर उहाँले भन्नुभयो। यो भनेको किन भन्दाखेरि उहाँको टङ स्लिप भयो के। अब कहिलेकाहीँ बोल्दै जाँदाखेरि एउटा भन्छ भने त अर्को भइदिन्छ नि त, अब त्यसलाई स्वीकार्नु पऱ्यो नि। अब यस्ताहरूसँग कसरी बहस गर्ने हो भनेर उहाँले भन्नुभएको छ कि। अब भन्नको मतलब उहाँले यति होच्याउनु भएको छ कि आशिका तामाङलाई चाहिँ एकदमै तल्लो स्तरमा राखेर बोल्नु भएको छ कि अरूलाई चाहिँ केही पनि होइन, मै मात्रै हुँ सर्वश्रेष्ठ भन्ने बानीले गर्दाखेरि यहाँसम्म पुग्नु भएको छ। यही बानीले गर्दा तपाईँको श्रम संस्कृति पार्टीबाट जित्ने मान्छेले पनि हारेका छन्, यो कुरालाई स्वीकार्नुहोस् हर्क दाई। अरू सबै नयाँहरूसँग, राम्रो व्यक्तिहरूसँग चाहिँ मिलेर अगाडि बढ्नको लागि मैले सुझाव पनि दिन चाहेँ हर्क दाईलाई। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि श्रमदान गरेर धरानमा पानी खसाल्नुभयो, त्यसै गरी विकास निर्माणको कामहरू पनि गर्नुभयो होइन। तर अब चाहिँ तपाईँले श्रमदान नगराउनुहोस् प्लिज। श्रमदान गराएर देश बन्छ भन्ने तपाईँले जुन मानसिकता बोक्नु भएको छ नि, श्रमदान गरेर देश बन्छ यार। श्रमदान गरेर मान्छेले कहिलेसम्म सक्छ? हामी जनतालाई यहाँ बिहान बेलुका हातमुख जोड्नको लागि चाहिँ कति गाह्रो छ यार। श्रमदान गरेर सधैँभरि पुग्छ? श्रमदान गर्ने होइन कि देशमा भएका युवा शक्तिहरूलाई चाहिँ जति पनि श्रम गर्न सक्ने छन् उनीहरूलाई चाहिँ रोजगार दिने हो कि तिमीहरूले दिनमा यति घन्टा काम गर्नै पर्छ, तिमीहरूलाई चाहिँ यो यो रोजगार छ, यो यो सेवा सुविधा छ, ल तिमीहरूले यो रोजगार गर, यो रोजगारमा चाहिँ तिमीहरूले श्रम गर, श्रम गरिसकेपछि तिमीहरूको श्रमको मूल्य यति छ भनेर आफ्नो परिवार पाल्न सक्ने सेलेरी तय गर्नु पर्यो क्या। सेलेरी तय गरिसकेपछि कुन चाहिँ युवा श्रम गर्न तयार हुँदैन? श्रम जसले पनि गर्छ। श्रमदान गर्नको लागि चाहिँ हामी सधैँभरि श्रमदान गरेर हिँड्न सक्दैनौँ। धरानको जनताले तपाईँहरूलाई अलिकति हुनीखानी हुनुहुन्थ्यो होला, उहाँहरूले नपुगे पनि अब तपाईँले भनिसकेपछि जबरजस्ती पनि हिँड्नुभयो होला, त्यो त्यहाँको कुरा रह्यो होइन। तर पूर्ण नेपालकै हकमा भन्नुपर्दा श्रमदान चाहिँ 2-4 दिन अथवा एक हप्ता गर्न सकिएला, सधैँभरि श्रमदान गरेर देश बन्दैन। श्रमदान गर्ने कस्तो अवस्थामा भन्दाखेरि जहाँनिर एउटा बजेट पर्यो, बजेट परिसकेपछि त्यहाँनिर त्यो कार्य सम्पन्न गर्नको लागि चाहिँ आर्थिक पुगेन, आर्थिक नपुगेपछि 2-4 दिन चाहिँ श्रमदान गराउनु पर्यो, जनताहरू सबैजनाले ल्याएर भए पनि त्यसलाई त सम्पन्न गर्नु पर्यो। हो, यस्तो अवस्थामा चाहिँ श्रमदान गर्ने हो कि। नत्र भन्दा श्रमदानको सधैँभरि गरेर पुग्छ भने कि हामी नेपालीहरू कति गरिब छौँ, विदेशमा जानुपर्छ या विदेशमा गएर 4 हात खुट्टाका नङ्ग्रा खियाउँदा पनि पुगिरहेको छैन। अब नेपालमा बसौँ, नेपालमा तपाईँको सरकारले जम्मा न्यूनतम सेलेरी 19,200देखि 200 समथिङ त्यस्तै कति राखिदिएको छ। अब त्यति पैसा कमाएर हामी काठमाडौँ बस्ने मान्छेको हकमा कुरा गर्दाखेरि अहिले यहाँ कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, बालबच्चा पढाउनु पर्यो, होइन, आफ्ना पनि आवश्यकताहरू हुन्छन्, परिपूर्ति गर्नु पर्यो, सकिन्छ? महँगी यस्तो छ। यहाँनिर मैले अलिकति आक्रोश पोखेको जस्तो पनि देख्नु होला, तर आक्रोश होइन, यो मेरो चाहिँ एउटा सुझाव हो। श्रमदान गर्नुपर्छ। श्रमदान गर्ने चाहिँ कस्तो अवस्थामा भन्ने पनि मैले भनिसकेँ, होइन। अब श्रमदान होइन कि अब प्रत्येक व्यक्तिलाई चाहिँ श्रम गर्ने वातावरण सिर्जना गर्नु पर्यो र श्रम अनुसारको मूल्य निर्धारण गरिदिनु पर्यो, जो उसलाई चाहिँ त्यो श्रम गरिसकेपछि, त्यो काम गरिसकेपछि उसलाई आफ्नो परिवार निर्धक्कसँग पाल्न सकोस्, परिवारसँग रमेर यही देशमा बस्ने वातावरण सिर्जना होस्। र मैले धेरै बोलिनँ। हर्क दाई, तपाईँलाई धेरै धेरै शुभकामना छ जितको। र अब चाहिँ यसरी एकले अर्कालाई खिसीट्युरी गर्ने, एकले अर्कालाई होच्याउने घोच्याउने, होइन, अनि त्यसपछि अनि राजनीतिक प्रतिशोध साध्ने, यसले फलानु यस्तो ढिस्कानु यस्तो, यो क्षेत्रमा यसले जितेको छ यसकोतिर बजेट पार्दैन हुन्न, यसको क्षेत्रतिर यस्तो छ यसलाई पनि बजेट पार्दैन, यो होइन कि सबै ठाउँमा समान रूपमा बजेट पारेर कर्णालीतिर पनि बजेट पार्नु पर्यो, ती सुदूरपश्चिममा पनि बजेट पार्नु पर्यो, पर्वततिर पनि पार्नु पर्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ छ चारैतिर बजेट पारेर देशलाई चाहिँ विकास गर्नु पर्यो सबैजना मिलेर। आजकै दिनदेखिबाट एकजनाले अर्कोलाई खिसीट्युरी गर्ने, एकजनाले अर्कोलाई कटाक्ष गर्ने, एकअर्कामा जुझ्ने यस्तो बानी चाहिँ त्यागौँ। यो मैले भनिरहेको हर्क दाईलाई मात्र होइन, सम्पूर्ण जतिले अहिले यो निर्वाचनमा जित्नुभयो नि तपाईँहरू सम्पूर्णलाई हो है। एकले अर्कालाई घोचाउने, खिसीट्युरी गर्ने, अनि एकअर्कालाई कटाक्ष गर्ने, मान्छेले मान्छे नगर्ने, सांसदहरूमा एकदम खिचतानी, यस्तो चाहिँ अब नहोस्। अब एकले अर्कालाई खिचड्युरी गर्ने बानी चाहिँ छोड्नुपर्छ है त। मलाई चाहिँ अलिकति उहाँको स्ट्याटस देखिसकेपछि कता कता मनमा एकदमै नरमाइलो फिल भयो। अझै पनि नसुध्रिने हो भने अब कहिले सुध्रिने? हिजोको दिनमा धेरै नै तपाईँको एकले अर्कालाई ए रवि लामिछाने सहकारी ठग, त्यो लुसिफर र सहकारी ठगको जनमानसमा कति राम्रो छाप रहेछ भन्ने कुरा त चुनावबाट जनताले देखाइदिइसकेका छन्। अब यहीँबाट पाठ सिक्नुहोस्, चुपचाप अरूको कटाक्ष नगरिकन, अरूलाई चाहिँ विरोध नगरिकन सबैसँग मिलेर देशको विकास गर्नुहोस्, देशलाई निकास दिनुहोस्। म केही गल्ती बोलेको भए कमेन्ट बक्समा चाहिँ त यस्ता यस्ता गल्ती गरिस् भनेर भनिदिनु होला, होइन राम्रै बोलेको छु जस्तो लाग्छ भने चाहिँ कमेन्ट बक्समा गएर एकचोटि हौसला स्वरूप राम्रो कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई भने म यहाँहरूको माझबाट छुट्टिने अनुमति माग्छु। जय देश, जय नेपाल।